मर्निङ सेवा सेवाहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि यहाँ सन्चै छु। म चाहिँ बढार्दैछु कि बिहान उठेर बढार कुढार गर्दैछु। गुड मर्निङ साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी चाहिँ बिहान पख भएर मेरो ठुलो छोरासँग बढार कुढार गर्दैछु। हाई भन्दै न छोरा।
बाई बाई।
यति सफाइ भइसकेको छ, अब बाँकी अलिकति छ हो, अनि अलिकति सफाइ छ बाँकी।
अलिकति
हामी चाहिँ अब हाम्रो आजदेखि भोलि पर्सिसम्म पूजा छ नि त, त्यही भएर हामी चाहिँ सफाइ गरिरहेको छौँ। यो हाम्रो चाहिँ अष्टमी पूजा गर्नको लागि चाहिँ तयार गरेको यो थान हो कि। हामी चाहिँ यो अब हाम्रो पूजामा चाहिँ अष्टमी पूजा गर्नु लागेको छौँ। त्यही भएर हाम्रो यो 1 2 3 4 5 6 7 8 9 9 तले थान छ हामीसँग होइन। हामी चाहिँ यो पूजा गर्नको लागि 3 दिन टाइम लाग्छ, त्यही भएर हामी घर आएको छौँ पूजाको लागि। राम्रो बढार्नुपर्छ क्या, यो सफाइ गर्नुपर्छ नि त,
म त जति हुन्छ त्यति।
होइन? राम्रो बढाएर न, चिल्लो हुने गरी बढाएर न, उठाएर फाल्नुपर्छ क्या।
ए कहाँ त्यस्तो मिल्छ त? सबै नै सबै नै सबै नै
त नि, तर अलिअलि हेल्प गर न त, त्यसरी होइन, राम्रो त्यसरी नै गर न बिस्तारो। कस्तो राम्रो बढार्दैछ।
यति निक्लो।
अनि निकाल्नु हुँदैन नानी, मिलाउ न। बढार्नु आउँदैन, सिक्नु पो पर्छ त छोरा। तले थान हो कि यो अष्टमी पूजा गर्नुको लागि बुवाले चाहिँ रेडी गरेर ल्याउनु भएको रहेछ, नत्र बाँसको बनाउनु पर्छ नि त यो।
बनाउनु गर्नु सक्दिनँ।
त्यही भएर अहिले चाहिँ फलामको ल्याउनु भएको छ, सजिलो भयो हाम्रो होइन। मन्दिरमा हामी सफाइ गर्दैछौँ भित्र पसेर, होइन कान्छी? यो चाहिँ हाम्रो मन्दिर हो क्या, पूजा गर्ने ठाउँ। यहाँभित्र मन्दिर छ, मन्दिर सफा गर्न लागेको छौँ। के गर्नु लाग्नु भएको? ए राख्नु नि, अहिले मस्काइदिन्छु, त्यो बोरामै होस् न, म अहिले सफाइ गरिदिन्छु ल। नबढारेको अनि सफाइ त गर्नु परिहाल्छ, पूजा हुनु लागेछ नि त मन्दिरको, त्यही भएर हामी सफाइहरू गर्छौँ। यस्तो झाडु आएको छ किनभने बोट बिरुवाहरूको पतिङ्गाहरू झरेर हो, बिजोग छ, त्यही भएर बढार कुढार गर्नुपर्ने छ। गर्नु परिहाल्यो नि होइन कान्छी? सफा गरेर राम्रो बनाउनु पर्छ, सफा गर्नुपर्छ नि।
अब कति धेरै हेलो गाइस,
अब यो कहाँ बटुलेर फाल्नुपर्छ है, अब राख्नु नानी,
हुन्छ।
सफा गर्न सक्यो है। साह्रै चाहिँ सफा भएन होइन, तर पनि ठिकै, यतिको झारहरू पतिङ्गारहरू चाहिँ सफा गर्न सकिसक्यो। अब यो चाहिँ सफा गरेर यतिको चाहिँ सफा भयो है मन्दिर वरिपरि। अब अलिकति झाडु छ, यो सफाइ गर्नुपर्ने छ, कहाँ बटुलेर फाल्नुपर्ने छ, आमा हालेर उठाएर फाल्नुपर्ने अवस्था भएको छ। पतिङ्गरको चाहिँ हाम्रो शिरीषको बोट हो नि त मन्दिरको छेउको, अनि त्यसको चाहिँ झाडु यस्तो झर्छ कि पतिङ्गरहरू मन्दिर वरिपरि झरेर अनि कालो फोहोरै बनाइदिन्छ क्या, जतातता झाडु नै झाडु। त्यही भएर लगाएर फाल्नु पर्यो। हाम्रो वरिपरि त फाल्नु त मिल्छ, तर पनि मन्दिरको वरिपरि राख्नु चाहिँ मिलेन, त्यही भएर फाल्नुपर्छ बाहिर। हजुर यहाँ ल्याउन फेरि हजुर परिहाल्छ होइन कान्छी, सफाइ त गर्नु पऱ्यो नि त, नत्र मन्दिर सफा देख्दैन, झाडु त उठाउनु परिहाल्यो। फोहोरहरू झरेको है, तिमीलाई मनपर्छ कि मन परेन यस्तो झरेको?
हजुर।
झरेको मन परेको परेन हुन्छ है।
अह।
मन्दिरको वरिपरि चाहिँ कसरी झरेको हौ बोट बिरुवाको माटो जमेर। राख छोरी।
हजुर।
पूजाको लागि तयार भइसकेको छ दियो क्लास।
दियो
हेर्नु त, अघि हेर्दा उज्यालो।
यो के भन्छ?
भनाइ मात्रै हो।
अन्त चिसो पानीले स्वाट्टै धोएर राखिहाल्नु पर्ने रे के।
होइन ल दिदी, यो कालो दाग हुने त जाने रहेछ।
मान्छेको कुरा मात्रै हो।
सफाइ यो धब्बा लागेको त नजाने रहेछ के।
कालो मात्रै
हुन्छ। होइन बुहारी, भन न।
ए उयो गर्दा
ए को फुच्चो?
यत्रो फुच्चे आएर नि को भयो भने।
अन्जन भाइले काम गर्दैछ। देखा त फुलहरू कस्तो कस्तो देख्यो फुलहरू अलिक।
पेपोङ भेटेको, पेपोङले झारेको होइन।
ओहा कति धेरै ल्याएछ फुल पनि।
आज हामीले भर्खर कति काट्यो।
अमै कसरी टिपेर हात काट्यो हौ?
यसरी अलिकति यसरी गरेको काटेर।
aku unci marla.
गर्नु परेन त अनि काम गर्दै गरेको। यहाँ मेरो भान्जा भाइहरू काम गर्दै हुनुहुन्छ भोलिको लागि। के अरे
तरकारी।
निकालेर यसरी राख्न सक्नु, पछि बेच्न लाग्यो है, मुठा मुठा बेच्न सक्नु भएको छ हो कुच्चो।
ए त्यसो भए कान्छो दिदीलाई फोन गरेर किनी मागिराख्नु होला हौ।
आउँछ त, को आउँछ?
अनि मदन काका आउँदा।
राम्रो फोटो फुलहरू पनि पाउँछ, छोड न हो। राम्रो फुल हाम्रो त यस्तो राम्रो फुल छ, राम्रो फुल छ है हाम्रो घरतिर त। राम्रो राम्रो फुल पर्छ फुलहरू हाम्रोमा चाहिँ यस्तो फुलहरू पनि पाउँछ हो। साथीहरू, यो चाहिँ हाम्रो गाउँतिरको स्कुल हो क्या, यहीँ पढेर हामी होइन पढेको हो 5सम्म। हाम्रो गाउँको स्कुल यस्तो हो, हामी सानो हुँदाखेरि पढेको स्कुल अझैसम्म छ हो। यस्तो राम्रो छ, रमाइलो छ होइन। हामी चाहिँ बुढी भइसक्यौँ तर पनि यो स्कुल चाहिँ अझै पनि छ। जस्ट मेमोरी हो है, आफ्नो पढेको स्कुल एकदमै राम्रो लाग्छ आफूलाई, अझै पनि छ हो हाम्रोतिर। मेरो भाइ बहिनीहरू पढेको पनि हो, म पनि पढेर यहीँ ठुलो भएको हो। पाठशाला हो हाम्रो पाठशाला, यो चाहिँ हाम्रो पाठशाला हो हाम्रो गाउँको।
भित्रको अनि भित्र
छ नि हौ।
त्यहाँ म हेर्छु है दाजु।
ए
अनि महाजन रहेछ, उसको पल्टन गएको रहेछ। जाँदाखेरि लान्थ्यो अरे नि त अलिक डालिलोहरू, अलिक राम्रो कस्तो कस्तोहरू कुर्तीहरू। अनि त्यहाँदेखि अब।
चाहिँ यतिसम्म भइसकेको छ हाम्रो, भोलिको लागि तयार भइरहेको छ। यस्तो बन्नुपर्छ क्या हाम्रोतिर चाहिँ। यतिसम्म चाहिँ तयार भइसकेको छ हाम्रोमा भोलि अष्टमी पूजा गर्नुको लागि। यति चाहिँ गर्नुपर्ने हुन्छ है हाम्रो चाहिँ। यहाँ के के लाउनुपर्छ हो। अनि त्यसपछि यो अष्टमी पूजाको लागि चाहिँ यतिसम्म गरेर भोलि तयारी भइसकेको छ। हजुरहरूलाई बाँकी भिडियोहरू लाउँदै गर्छु, हेर्दै गर्नुहोस्। हस् त, बाई।